हेरौँ न यता।
खाइरहेछ।
यो त झनै।
हामी यस्तो होइन, ठाडै जाउँ न, ठाडो गऱ्यो भने किनभने उल्टा छ नि त, बनाउनु त। कुहिया त भने उयो छ नि, कुहिरो लागेको जग्गा त हो। गोल चाहिँ किन यहाँ राखेको माथि? त्यस्तो फेरि। मलाई ट्याक्कसँग बिर्सेको। किनभने हात छोडिदियो मुनि कालामै झर्छ, टाढा पनि झर्दैन।
क्यामेरा ल्याउँदिनँ।
मैले सकिन्छ त्यो भरे क्या। बुढीसँग बाँधिरहेको हुन्छ, फेरि त्यहाँ अर्को रिस छ नि यतातिर।
भएको रहेछ कि एकातिर।
हाम्रो कुकुम्बर।
के भन्नु सर, यहाँसम्म आएर कस्तो लागिरहेछ?
मलाई एकदम गुड फिल भइरहेछ। अब जानुपर्ने हाम्रो चाहिँ त्यो माथि तपाईँको नागीको गुम्बासम्म हो, तर हामी त्यहाँसम्म जान सकेनौँ। यहाँ विभिन्न कारणहरू रहेछ। यो कोरोनाले गर्दाखेरि चाहिँ तपाईँको यहाँनिर आर्मीले रोक्दो रहेछ, अनि यहाँको तपाईँको पब्लिकहरूलाई, यहाँको समाजहरूलाई पनि जानु दिएको रहेन। त्यस कारणले हामी त्यो ठाउँबाट चाहिँ यताको पल्लो ठाउँमा, हाम्रो लक्ष्य चाहिँ त्यहाँ हो, तर त्यसको अपोजिटमा चाहिँ यता हामी आएको छौँ। एकदम रमाइलो भइरहेछ। लकडाउनमा हामी एकदम थन्केर बसिरहेको थियौँ, आज चाहिँ एकदम माइन्ड फ्रेस भएको छ, जिउ पनि फ्रेस भएको छ, एकदम खुसी लागेको छ। Thank you sir.
Welcome sir.
अब हाम्रो उता रमेशलाई पनि, रमेश यहाँ दिनु पऱ्यो इन्टरभ्यू, यो हुन्छ क्या यस्तो छिटो
हाई काका।
यहीँ सुत्दिन्छ 6 दिनसम्म। अनि हो त नि, पालसाल टाँगेर हो होइन, उता यस्तो हुँदैन। अनि यहीँ र यहीँ देख्दैन, यस्तो दामी छ नि यो त नि। नेपाललाई चाहिँ त्यो नेपाल भनेको होइन नि।
जे खेल्छ आउँदैछौँ हामी यसरी
ओरिजिनल बाटो ल।
गुफा।
अब यता म थोरै भन्छु यो गुफाको बारेमा। यो गुफाको नाम चाहिँ रमेश गुफा हो। यो गुफा चाहिँ तपाईँको काठमाडौँदेखि तपाईँको यता 15 किलोमिटर माथि तपाईँको उत्तरमा आउँदाखेरि पाउँछ। यसको तपाईँको रहस्य भन्नुहुन्छ नि, यहाँदेखि तपाईँ अलिकति अगाडि जानुहोस्, 200 मिटर अगाडि।
रमेश।
यहाँनिर पनि छ। हो, यहाँनिर गुफा हो, त्यहाँभित्र सानो मन्दिर छ।